नमस्ते सबैजनालाई, स्वागत छ मेरो युट्युब च्यानलमा। म चाहिँ हजुरहरूकै मौसमी च्याम्जोङ लिम्बू। अनि आज चाहिँ फेरि पनि म हजुरहरू सामु न्यू भिडियो लिएर आइसकेको छु। म चाहिँ होइन दिदीकोबाट हिजो आएको, अनि आज चाहिँ बिहानको के के कामहरू सकेर अनि यहाँनिर कोपी काटेको भिडियो बनाउँछु भन्दै थिएँ नि, ठिक्क कोपीहरू काट्नु भएन रहेछ, सो अलिक छिपी गएको छ। तर पनि आज चाहिँ कोपी लाने। अनि हतार हतार किन भिडियो बनाएको भने पानी क्या माथि सिमसिम पानी परिरहेको छ, अनि अब यो कोपी त उयो गर्नुपर्छ नि त, त्यही भएर यहाँ हेर्न सक्नुहुनेछ कोपी। यो सबै चाहिँ भएको छैन, तर धेरै निस्किँदैन, अलिकति मात्रै रहने, अलिकति भयो नि। फर्स्ट टाइम निकालेको कि म तपाईँहरूलाई भिडियो बनाएर देखाउँछु। देख्न सक्नुहुनेछ कोपी पानी परिरहेको छ, सबै यस्तो भएको छ। यो साल पानी धेर भएर क्या कोपीहरू राम्रो भएन। यो
कति छिटो यत्रो यत्रो भयो।
यहाँ फेरि बोटहरू सबै मरेर खुम्लेले काटेर खरायोले खाएर यस्तो भएको छ पतालो। अनि यहाँ हाम्रो मेरो स्टुडेन्ट, मैले कोपी काट्नु सिकाउनु पर्ने यो क्या। अघि त कलिलो देखिएको कि छिटो गयो त यो त।
कलिलो कलिलो कति एक डोको भयो,
जुका आयो कि क्या पर्छ।
आएको छैन जुक्का त।
हिजो पर त झन् होइन त्यो पानी थापेर राखेको गाँठीमा पो यत्रो जुका नै कत्रो ठुलो।
कहाँबाट आयो त?
मै म त डरले झन्डै मरेँ। यो के भन्नु
मडीलाई लगेर दिनु।
I love you. हामीले सक्दैन। हेर्न सक्नुहुनेछ यहाँ यति नै हो कोपी चाहिँ धेरै छ निस्केन। यो फर्स्ट टाइमको यहाँ बोटहरू मरेर किराले खुम्लेले काटेर के के भएर यस्तो भएको ठाउँ। अनि यो चाहिँ हाम्रो अस्तिको छक्रा दिएको बोडी हो, मजाले फुलिरहेछ, हेर्न सक्नुहुनेछ तपाईँहरूले। अनि अब चाहिँ हामी घर गएको होइन, घर गएर अब कोपीमा मल लाउनु पर्ने छ आज चाहिँ। अनि अब म चाहिँ नुहाउँछु, कति हाँस्नु क्या, सुशीला एकछिन आराम गर्छिन्। अनि हामी मल लाउने कोपीमा। अहिले चाहिँ भिडियोलाई एकछिन यहीँ रोकिराख्न चाहन्छु प्लिज। हेलो साथी हो, म चाहिँ नुहाएर भर्खर मेलोमा जाँदैछु। अनि दाजु भाउजू मम्मी चाहिँ अघि गइसक्नु भएको छ। अनि म चाहिँ मेरो भाग मल यहाँ छ, मेरो भाग त नभनौँ, अझै थुप्रै छ लाउनु पर्ने, पर अघिदेखि लाउँदै हुन्छ, तर निकै लगाइसक्नु भएछ। म चाहिँ नुहाउँदा ओर्दा के गर्दा ढिलो भयो, म चाहिँ बाहिर जाँदैछु। म चाहिँ यहाँ मल लाउँछु, तपाईँहरूलाई मल लगाएको पनि देखाउँछु आज। अनि भरे अघि काटेको कोपी बेच्नु लाने काँक्रा र कोपी त्यो पनि म देखाउँछु। उफ दाजु कति कामकारी भएको छ मेरो दाजु, बिहे गरेपछि क्या, बिहे गरेपछि के हेरेको। यो मल मलाउने हो, यहाँ चाहिँ लाउँदै हुन्छ। तपाईँलाई मल लगाएको देखाइदिन्छु ल दुईजनाले।
नदेखाउन।
जेरी ढेकुरसँगै काम गरेको।
त्यो चार पाँचजनाले हेर्ने चाहिँ उयो युट्युब च्यानल।
चुप, यो चार पाँचजना भन्छ, 69जनाले हेर्छ। हामी चाहिँ मल यसरी लगाइन्छ।
त्यो पनि लाइक पनि यस्तो खालको लाइक हान्ने,
अनि कस्तो खालको लाइक हानिन्छ त हौ हावा युट्युबमा?
यस्तो हुँदैन लाइक, यस्तो डिसलाइक हानिरहेको हुन्छ।
कस्तो
हान्यो, कसले हानेको छ? म त कहिले याद गरेको छुइनँ त।
यस्तो लाइक पनि हुन्छ?
अँ त्यो डिसलाइक।
डिसलाइक साले तँलाई के थाहा,
अनि अब होइन मन पर्दैन भने त के त त्यो डिसलाइक गरे पनि मलाई बा मै गरिदिन्छु, मन नपर
मन नपरेको मात्रै डिसलाइक हानिन्छ।
मै हानिदिन्छु। अलिक धेरै लगाऊ, अति भयो।
के मर्छ, धेरै लाउनु हुँदैन रे।
इस नाटक नपार
त साले म कृषिमा त्यत्रो काम गरेर आएको मान्छे, उनको जान्ने हुन्छ त।
गरिस् कृषिमा हावा।
घरि होटलमा भन्छ, घरि किर्तीमा।
अलिक धेरै लगा न, यो त अति भयो क्या।
लु लु एक एक मुठी त नसिका न मलाई, यो युरिया मल मर्छ क्या यसले।
थाहा छ, तर यति थोरै त यो त अति भयो नि त नि। अब हामी जहिले लगाइनेलाई नसिका न त। यहाँ लगा, यहाँ छुट्टै रहेछस् यहाँ।
मम्मीले लाउनु लाग्यो यति यति
त्यसरी फेदमै चाहिँ नलगा न, अलिक उयसमा अनि अलिक उयो गरेर।
त लाउनु आएको क्यामेरा गर्नु, त्यहाँ फोटो भिडियो गर्नु आएको भन्दा
युट्युबर भएपछि के काम? हेर्नुहोस् हाम्रो किवी पछि तपाईँहरूलाई म एउटा एउटा चखाउँछु।
मल खान्छ क्या,
मुखमै छिटो नि।
मेरो हातमा।
कस्तो चिसो हुँदो त।
ओ my God, wow, मेरो हात।
चिसो खानै नपर्ने।
फ्रिजको ड्यु किन त आएको?
मम्मीलाई भने
मम्मी, मम्मी, हाकुले भनेको फ्रिजको ड्यु किन्नु रे। हाकुले भनेको फ्रिजको ड्यु किन्नु रे।
होइन है,
यो हाम्रो ककले तर्साउने झन्डा कसले यहाँ
ककले अरे, कोकोले भन्नु न, ककले हो,
कोकोले ककले त होइन?
बोल्नु जान्नु छैन भन्नु जान्नु छैन, हावामा उप
ककले भयो, कोकोले कि ककले चाहिँ?
कुन हामी त ककले भन्छौँ, ककले ककले
ककले
म चाहिँ कोकोले भन्थेँ।
कोकोले।
को कोले के के गर्यो भनेको।
अब मैले लगाएको देखाउँछु म हजुरलाई। कपाल चिसै भएर यहाँ छोडेर यस्तै हुन्छ क्या कपाल।
हेलो एभ्रिवान भन्दै आएको थियो कि।
बेलुका नुहाऊँ भन्दा पनि फेरि मलाई कस्तो हरहर भइरहेको थियो नुहाउँ, त्यही भएर नुहाइदिइहालेको।
खानु जस्तै होला
बेलुका नुहायो भने फेरि कस्तो चिसो लागिहाल्छ क्या, जहिले कति टाउको दुख्छ, टाउको तालु सेकाउनुपर्छ। म जस्तो सात रोगी त कोही छैन होला यो दुनियाँमा।
म धारा चाहिँ गएको अब
अहिले एकछिन आउँदैन।
के गर्नु?
भटिएर आइपुगेर तिनीहरू छिटो आइपुगेर अहिले कहाँ कुद्छ क्या फेरि।
फोन गर्न अनि, फोन गर्न अनि,
म ब्यालेन्सै सक्छु, एमपी जाने पठाइदिन्छ,
साइडकोदेखि भन्नु,
नम्बरै थाहा छैन, पर जानु।
फोन लिएन अनि।
म ल्याइदिन्छु,
अब म चाहिँ यहाँ यति भिडियो ए यति भिडियो
म ल्याइदिएर आउँछु ल।
किन ल्याउने?
यहाँ खिचिरहेको छु है, धेरै झगडा नगर फेरि भाइरल हुन्छ। म पर राजा रानी गएकोदेखि त खुब काम गर्दैछस् रे त घरमा, त्यसो भनेको सुनेको थिएँ र नि।
कसले भनेको?
युट्युबमा देख्नु
क्यामेरा यहाँ सिसी क्यामेरा यहाँ माथि रुखमा टाँसिएको थिएँ। यहाँ त के भएर नि कोपी निकै उयो भयो नि, बाक्लै रोपेको कहाँ खोराइले खाँदैछ अरे।
खरायो भन्नु नआउनेहरूसँग बोल्नु नआउनेहरू चाहिँ युट्युबमा चाहिँ किन चलाउनु?
चुप, खरायो भनेको क्या त्यो अन्जानमा घरिघरि जिब्रो पिल्सिन्छ थाहा छैन।
खोरायो अरे।
चुप, जे भए पनि बुझ्ने बुझे भएन। यो त अनि मरिगएको छ त हौ, यहाँ त खुम्लेछ होला हौ।
को कोले हो, ककले हो?
यो के भएर यस्तो भएको? यहाँ खुम्ले हिजो हेर्नु भएन?
कति खुम्ले केरिनाले त्यहाँ उखाल्दै उख्लेर रोपेको होला।
ए हो, हो त रहेछ त।
केरिनाले कति उखाल्दै
अस्ति नै उहाँ परको पनि लो त्यसरी गरिदियो लाग्यो क्या मलाई। उनीहरूको मेलोमा कस्तो उयो नै थियो, कोपीको बोटहरू नै वाङ वाङ परेर हाम्रो कोपी बिजोकै बनाइदियो नि। नभए यति साह्रो बाक्लो यो यस्तो उयो ए पातलो यस्तो खालको त रोपेको त थिएन। रोप्दा त
यहाँ त साह्रै पातलो छ त हौ।
यहाँ पातलै थियो, रोप्दा त बाक्लै थियो।
बाक्लै रोपेको यो खुम्लेले।
त्यो हौ यत्रो यत्रो रातो भएर मरिगएको ढिलो क्या बोटै नै।
अँ त्यो बिउ पनि नराम्रो थियो अनि त्यही भएर
कि हिजो तिमीहरूले गोड्दा अल्छी लागेर उखाल्दै फाल्यो।
अँ उखाल्छ त
उख्लिन्छ कि अन्त जोगाउँदै गर्नुपर्छ होइन।
अन्त ढिलो भएको होइन कति यस्तो हुन्छ क्या, अनि यो मुनि खाइरहेको
अन्त छ्या ओ के भएको यहाँ युट्युब गरिरहेको छु यसले त। हेर्नुहोस् है गाइस, यहाँ पातो
कति।
कति घिनलाग्दो पारेको क्या छ्या। म त यही पो अगाडि काटेर हालिदिन्छु क्लिप। साथीहरू, हामीले चाहिँ कोपीमा मल लगाइसकेको छौँ। देख्न सक्नुहुन्छ हाम्रो कोपी ऊ पर पारीसम्म नै चाहिँ छैन। अनि त्यहाँ अलिकति यतापट्टि त्यो थोरै अलिक कस्तो ठाउँ नि, त्यो भर्खर हिजो मात्रै गोडेको क्या, त्यो पछाडि रोपेको, तर बिउ चाहिँ उत्रै उत्रै छ झन्डै। अनि मकै यहाँको भाँचेको भ्लग बनाउँछु भन्दै थिएँ। म दिदीकोमा थिएँ त्यो बेला भाँच्नु भयो, ढोरहरू सबै निकाल्नु भएको थिएछ अनि म थिइनँ नि त। अनि ऊ पर लामो लामो ढोर राखेको ठाउँमा चाहिँ त्यहाँ कोपी छैन, त्यहाँ चाहिँ के छ भने बोडी छ। त्यतातिर खासै राम्रो पनि हुँदैन। अनि मम्मीले ठिक्क फेरि कोपीको बिउ एक ड्याङ बिग्रियो नि त। अनि त्यहाँ मम्मीले बोडी रोपौँ भनेर बोडी रोपेको, माथिसम्म रोप्ने भन्दै हुन्छ नि। माथि चाहिँ मैले फेरि उयो धनियाँ लगाऊँ भनेर त्यहाँ ठाउँ छोडेको, त्यो अलिकति हरियो त्यो केलाको जस्तो ठाउँ छ नि, त्यहाँ चाहिँ धनियाँ छर्ने। अब खन्ने, अब खाजा खाने अनि त्यहाँ खन्ने, खन्नु पनि पर्ने छ, खानेपानी लिनु पनि जानुपर्ने, सब्जी लगेर पर पनि जानुपर्ने। अनि त्यहाँ अलिक लामो हरियो माथि भित्तातिर देखिन्छ नि, त्यो चाहिँ मेरो सयपत्री फुल, त्यसलाई पनि गोड्नु पर्ने छ, मल लाउनु पर्ने छ। त्यहाँ गोडेको बेला, मल लगाएको बेला त्यसको नि भिडियो बनाउँछु। हाम्रो काँक्राको बोट चाहिँ यस्तो भइसकेको छ। अब त यहाँ त राम्रै फल्दैन, यो मरिसकेको बुढो बोट भइसक्यो। बाख्राले काँक्राको बोटाले चाहिँ अलक्षिणा बाख्रा हो खाएको हेर न। मलाई घाँस दिएकोले नअगाउने, यसलाई त म दिन्छु नि। अब यहाँ हामी खाजा खाने, कस्तो निन्द्रा लागे जस्तो भइरहेछ। साथीहरू, कोपी यो चाहिँ मैले बजार लान आँटेको, बजारभन्दा पनि पर लगेर चाहिँ बेच्न आँटेको चोक। अनि हाम्रो धारा चोक भन्ने ठाउँमा तपाईँहरूलाई मैले अस्तिको भ्लगमा पनि देखाएको छु, सायद तपाईँहरूलाई थाहा छ। अनि काँक्रा पनि लानुपर्ने छ, यो बोरामा लाउँदा पनि हुने हो। अनि काँक्रा पनि छ नि त, त्यही भएर चाहिँ मैले डोकोमा लगाएको। अनि अब चाहिँ अरू काम हुँदैन नि सायद, अब यो लग्दा पुग्दा जोख्दा आउँदा। अनि अब धनियाँहरू गरेको चाहिँ म भोलि नै बनाउन चाहन्छु नि। अब चाहिँ म भिडियोलाई यहीँ एन्ड गर्न चाहन्छु। म यो आजको भ्लग चाहिँ यति नै भयो। अनि अब अरू त्यो उता कोपीदेखि उताको त्यो धनियाँ गर्ने राखेको भनेको त्यहाँनिर थियो नि, त्यहाँ धनियाँ आज छर्यो भने त्यो पनि भिडियो जोडौँला सोचिरहेको थिएँ, त्यो भएन। अब भोलि त्यो भिडियो, त्यो धनियाँ हामीले खन्यौँ भने भोलि अरू काम पनि छ नि त। अनि अब त्यही गरिन्छ कि गरिँदैन। अनि अब त्यो भोलि यदि धनियाँ छरिहाल्यो भने जुन काम हुन्छ म त्यही काम हजुरहरूलाई देखाउँछु। के कुरा लम्बाइराख्नु होइन। अनि अब चाहिँ म भिडियोलाई यहीँ एन्ड गर्न चाहन्छु। मेरो भिडियो फुल हेरिदिनु हुने सबैजनालाई धेरै धेरै धन्यवाद। अनि जो जो पनि नयाँ हुनुहुन्छ नि, सबैजनाले सब्सक्राइब गरिदिनु होला प्लिज। म हजुरलाई यही रिक्वेस्ट गर्छु। सबै तपाईँहरूले पनि युट्युब च्यानल स्टार्ट गर्नुभएको छ, खोल्नुभएको छ, तपाईँहरूको पनि युट्युब च्यानल छ, तपाईँहरूले चलाइराख्नु भएको छ भने नि कमेन्टमा डन लेखेर छोड्नुहोस्। म हजुरहरूको पनि कमेन्ट पढेर, कमेन्ट हेरेर म युट्युब सब्सक्राइब गरिदिन्छु च्यानल। अनि अब चाहिँ हामी अर्को भिडियोमा भेटौँ भन्दै हामी चाहिँ भजुरोमा जान आँटेको, तल्लो घरको भजुरोमा। अनि यो भिडियोलाई चाहिँ एन्ड गर्न चाहन्छु। सबैजनालाई अर्को भिडियोमा भेटौँ भन्दै बाई बाई।